A1 टेलिभिजनको राष्ट्रिय समाचारमा भागीरथ पोखरेलको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य हाइलाइट्सहरूबाट। एमाले र माओवादी केन्द्र वियुतीसँगै दलहरू आन्तरिक छलफलमा। अध्यादेश फेल गर्ने आँट कसैको नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। कर्णाली नदीमा दुई दिदीबहिनीहरूको शव भेटियो। चार छोराछोरी र आमा सहितको परिवार नै कर्णाली नदीमा हाम फालेको आशंका। सर्वोच्चको फैसलामा कानुनी उपचार खोज्ने प्रचण्ड नेपाल समूहको निर्णय। प्रदेश 2 सरकारद्वारा 1500 छात्रालाई साइकल प्रदान। चीनबाट नेपालका लागि पहिलो पटक 20 टन युरिया मल आयात। र लोकसेवा आयोगका पदाधिकारीको मर्यादा क्रमअनुसार पुनरावलोकन गर्न माग। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रका दलहरू आन्तरिक छलफलमा जुटेको सम्बन्धी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र वियुतीसँगै दलहरू आन्तरिक छलफलमा जुटेका छन्। नेकपा एमाले र माओवादी केन्द्रका नेताहरू आन्तरिक छलफलमा जुटेका नेताहरूले बताएका छन्। सहमति अगाडिकै अवस्था सिर्जना भएपछि नेकपा एमाले अब कसरी अगाडि बढ्ने भन्ने विषयमा आन्तरिक रूपमा छलफलमा जुटेको र औपचारिक र अनौपचारिक रूपमा विभिन्न चरणमा छलफलहरू पनि हुन लागेको परराष्ट्र मन्त्री एवं नेकपा एमालेका नेता प्रदीप गेवालीले जानकारी दिनुभएको छ। अब प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको अध्यादेश फेल गरेर देखाउन चुनौती दिनुभएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हिम्मत भए अध्यादेश फेल गरेर देखाउन चुनौती दिनुभएको छ। उहाँले भन्नुभयो, केही अबुझहरूले एसिड आक्रमण जस्तो जघन्य अपराध विरुद्धको सरकारले ल्याउन लागेको अध्यादेश पास हुन नदिन संसद अवरुद्ध गरिएको छ। यस्तो हुन नहुने मेरो तर्क हो। सोही कार्यक्रममा प्रधानमन्त्री ओलीले संसदमा सांसदहरूले संसदीय मूल्य, मान्यता र मर्यादा विपरीत क्रियाकलाप गरेको आरोप लगाउनु भएको छ। मुद्दा लडेर संसद पुनर्स्थापना गरेर पनि नपुगेर फेरि संसदमा धामी नाच देखाउन लागेको उहाँले बताउनुभयो। अब दुर्घटना सम्बन्धी प्रसङ्ग। हराएका दुई दिदीबहिनीहरूको शव कर्णाली नदीमा भेटिएको छ। हात बाँधिएको अवस्थामा उनीहरूको शव भेटिएको हो। प्रहरीका अनुसार स्थानीय बासिन्दाहरूले शव देखेपछि प्रहरीमा खबर गरेका थिए। दैलेखको आठबिसकोट नगरपालिका 3 का मानसिंह बडुवालकी 16 वर्षकी छोरी कल्पना र 12 वर्षकी छोरी सरिताको शव हिजो बेलुकी भेटिएको हो। कल्पना र सरिता सहित आमा र एक भाइ एकजना बहिनी गरी 5 जना नै कर्णाली नदीमा हाम फालेको हुन सक्ने आशंका गरिएको छ। हालसम्म 2 जनाको शव भेटिए पनि परिवारका बाँकी 3 जना सम्पर्कविहीन छन्। उनीहरूको खोजी कार्य भइरहेको स्थानीय प्रहरी चौकीले जानकारी दिएको छ। अब प्रचण्ड नेपाल समूहको निर्णय सम्बन्धी प्रसङ्ग। नेकपाको प्रचण्ड नेपाल समूहले अदालतको निर्णयपछि बाध्य भएर एमाले र माओवादी केन्द्रको रूपमा अघि बढ्ने भएको छ। सोमबार पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकले एमाले र माओवादी केन्द्र अलग अलग भएर जाने निर्णय गरेका छन्। गत 23 गते सर्वोच्च अदालतले गरेको निर्णयबारे गम्भीर असहमति राख्ने पनि बैठकले निर्णय गरेको छ। गत 23 गते सर्वोच्च अदालतले गरेको निर्णयबारे गम्भीर असहमति राख्ने पनि बैठकले निर्णय गरेको छ। सर्वोच्चले गरेको फैसला रिट निवेदनको मागदाबी भन्दा पनि बाहिर गएर गरिएको राजनीतिक फैसला भएको र यसमा गम्भीर असहमति राख्दै कानुनी उपचार खोज्ने पनि बैठकले निर्णय गरेको छ। अब प्रदेश 2 सरकारद्वारा 1500 छात्राहरूलाई साइकल वितरण सम्बन्धी प्रसङ्ग। प्रदेश नम्बर 2 को सरकारले 1520 छात्राहरूलाई साइकल वितरण गरेको छ। सोमबार 111 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत निवास मधेस भवनमा 1520 छात्रालाई साइकल वितरण गरिएको हो। सामुदायिक विद्यालयमा कक्षा 8 मा अध्ययनरत छात्राहरूलाई मुख्यमन्त्री राउतले साइकल वितरण गर्नुभएको हो। साइकल वितरण गर्दै मुख्यमन्त्री राउतले महिला सशक्त भए मात्र प्रदेशको विकास सम्भव रहेको बताउनु भएको छ। अब चीनबाट पहिलोपटक 20 टन युरिया मल नेपाल आयात गरिएको सम्बन्धी प्रसङ्ग। यसै हप्ता चीनबाट युरिया मल आयात भएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनले पहिलो पटक चीनबाट झिकाइएको 20 टन युरिया मल तातोपानी नाका हुँदै नेपाल भित्रिएको हो। दुई कन्टेनरबाट 400 बोरा अर्थात् 20 टन युरिया मल भन्सार वार्डमा भित्रिएको तातोपानी भन्सार कार्यालयका भन्सार अधिकृत गणेश प्रसाद पौडेलले जानकारी दिनुभएको छ। सरकारको अनुमतिबाट चीनबाट 4000 मेट्रिक टन युरिया मल खरिद गर्न 11 नोभेम्बर 2020मा बोलपत्र आह्वान गरिएकोमा हालसम्म 400 बोरा आयात गरिसकिएको साल्ट ट्रेडिङ कर्पोरेसनका सहायक महाप्रबन्धक पंकज जोशीले जानकारी दिनुभएको छ। र खबरको अन्त्यमा लोकसेवा आयोग सम्बन्धी प्रसङ्ग। लोकसेवा आयोगद्वारा पहिलोपटक राष्ट्रिय सम्मेलन आयोगका अध्यक्ष सदस्यहरूको मर्यादा क्रम पुनरावलोकन गर्न सरकारसँग माग गरेको छ। सरकारले 2076 साल वैशाख 16 गते निर्धारण गरेको लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगका अध्यक्ष तथा सदस्यहरूको मर्यादा क्रम सम्मेलनले असहमति जनाएको छ। लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगका अध्यक्षहरू सहभागी उक्त सम्मेलनले प्रचलित कानुनी व्यवस्था, नियुक्ति र बर्खास्तको प्रक्रिया तथा वहन गर्नुपर्ने जिम्मेवारी समेतलाई दृष्टिगत गरी मर्यादाक्रम पुनरावलोकन गर्न सरकारसँग माग गरेको छ। राष्ट्रिय समाचारको अन्त्यमा मुख्य मुख्य हाइलाइट्सहरू फेरि एकपटक। एमाले र माओवादी केन्द्र वियुतीसँगै दलहरू आन्तरिक छलफलमा। अध्यादेश फेल गर्ने आँट कसैको नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। कर्णाली नदीमा दुई दिदीबहिनीहरूको शव भेटियो। 4 छोराछोरी र आमा सहितको परिवार नै कर्णाली नदीमा हाम फालेको आशंका। सर्वोच्चको फैसलामा कानुनी उपचार खोज्ने प्रचण्ड नेपाल समूहको निर्णय। प्रदेश 2 सरकारद्वारा 1500 छात्रालाई साइकल प्रदान। चीनबाट नेपालका लागि पहिलोपटक 20 टन युरिया मल आयात। र लोकसेवा आयोगका पदाधिकारीको मर्यादा क्रमअनुसार पुनरावलोकन गर्न माग। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो एवान टेलिभिजनबाट प्रसारण भइरहेको राष्ट्रिय समाचार। फेरि पनि ताजा ताजा समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तपाईँ एवान टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।